हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ जतिजनाले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ हैन। अनि अहिले चाहिँ रातको 11-12 बजिसक्यो, तर यी प्यारो छोरोले सुत्नु दिँदैन, आफू पनि सुत्दैन हैन। अनि दिनभरि सुत्छ हैन, दिनभरि सुत्छ अनि रातभरि आफू पनि सुत्दैन, मलाई पनि सुत्न दिँदैन, मामुलाई पनि सुत्न दिँदैन। यी राति चाहिँ भूत जस्तो जाग्छ हैन। ऊ सुनिरहेछ, नसुत्नु छोरो, भोलि नउठ्नु, काम नगर्नु भोलि। छोरो पो दिनभरि सुत्नुहुन्छ, बाबा र मम्मी त उठ्नुपर्छ नि त। बिहानै उठेर लुगा धोइदिनु पर्छ, फोहोर गर्छ लुगा, रातमा दुई तीनचोटि लुगा फेरिदिनु पर्छ मेरो छोरोलाई। अनि फाइनली मेरो छोरो चाहिँ 4 गते जन्मेको हैन, आज चाहिँ कति 10 गते राति हो अहिले चाहिँ हैन। अनि आज 4, 5, 6, 7, 8, 9, 10 ठ्याक्क 6 दिनको भएको छ। नानीका बाउ भइसकेपछि एकदमै गाह्रो हुँदो रहेछ हैन। अनि राति टाइममा सुत्न पनि नपाइने, कतै जानु पनि नपाइने। अहिले चाहिँ म जेलमा बसेको कैदी जस्तै भइराखेको छु, भोगिरहेको छु। साथीभाइहरूसँग हिँड्नु त कुरै छोडिदिउँ, कान्छी पनि अहिले बिरामी छ नि त, 6 दिन त हुँदैछ हस्पिटलबाट ल्याएको। अनि त्यही भएर नानीको पनि लुगा धुनुपर्छ, कान्छीको पनि धुनुपर्छ। रुनु चाहिँ रुँदैन हैन, दिनभरि सुत्छ क्या। दिउँसो चाहिँ उठाएर यत्तिकै हल्लायो, उठ उठ भन्दा पनि उठ्दैन, सुतेको सुतेकै कुम्भकर्ण जस्तो दिउँसो चाहिँ, राति भएपछि यी जागिरहन्छ। आफू पनि सुत्दैन, अरूलाई पनि सुत्न दिँदैन। बाडुल्की लाग्छ क्या राति चाहिँ, कसले सम्झिन्छ होला छोरोलाई भन्दा बाजे बोजूले होला हैन। सुताउनु पनि आउँदैन यार, अब पहिलोचोटि परेको छ, जानिँदैन। सुप लागेन सुत्छ क्या। आ ला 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 छोरो ला ला ला।
बाउ पो सुति जाने।
म त निन्द्रा लागेर सुत्नै दिँदैन यार। अनि 1 बजी भएर कान्छीलाई चाहिँ टाइम टाइममा उठेर उठेर दुध दिन्छ हैन, तर म चाहिँ सिधै भन्नुपर्दा सुतेको सुतेकै गर्छु। अस्ति म यहाँ भुइँमा सुतेको, कान्छी र नानी खाटमाथि सुतेको, कान्छीले तिनवटा सिरानी पो उठ्दा त हानेको रहेछ, कति बेला थाहै नपाएको। के भनेको होला यो बाउले, अनुहार नपरेकोले के भने होला, दुम्सी जस्तो कपाल पालेर म मरेकै सुत्छु भने। त दुम्सी कस्तो अनुहार हुने बाउले मलाई यसो गीत गाउँदा सुत्छु र रातभरि कहाँ सुत्नु दिन्छु भनिरहेछ त्यहाँ। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरीलाई। हैन झोलो? सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। जति गीत गाए पनि म सुते पो रातै कटाउँछु भन्छ त, रियाक्सनै दिँदैन छोरोले। क्यामेरा नजिक ल्यायो त के गर्दो रहेछ छोरो। गुड नाइट भन्नु सबैजनालाई, गुड नाइट। छोरो नसुत्नु आज। आमाउ नि आफू पनि सुत्दैन, अरूलाई पनि सुत्नु दिँदैन यार, रातभरि बस्नुपर्ने ल के गर्नु। यता आँखाको दानै दुखिसक्यो अरे होइन। कति हिजो त अलिक सुत्नु दिए है, अस्तिको कुन दिनको सुत्नु नदिएको रातभरि? तिमीले यहाँ सुतेको रहेछ, उठाएको रहेछ, सिरानीले हान्नुपर्छ नि।
तिनचोटि सिरानीले हान्दा पनि नउठेको।
कतिचोटि उठेर दुध दियो अस्तिको दिन हौ, त्यो अस्ति सुत्नै नदिएको दिन?
त्यतिखेर सुत्नै नदिएको नि।
सुत्नै नदिएको रात भनेको नि। सुत्नै नदिएको रात।
एक एक घन्टामा उठेर दुध दिँदा दुध दिँदाखेरि त यहाँ मान्छे नै निन्द्रा नपुगेको कति दिन भइसक्यो।
पहिला त नानी नहुँदाखेरि त होइन, आमामामा 8 बजी सुतेपछि डाइरेक्ट घामले नाकमा भेट्दा मात्रै उठिन्थ्यो। अहिले इस भन सुत्दैन त हौ।
त्यो बत्तीको फ्ल्यासले सुत्यो। त्यो नगर्नु न, आँखा बिग्रियो।
पुरा हेरी चाहिँ रहेछ नि, रातभरि सुत्दैन यार, सुनसान। आज यहाँ आगो पनि फुक्नु पर्नेछ।
निन्द्रा नपुगेको चाहिँ कति दिन भइसक्यो आज?
6 दिनै भयो नि नानीले।
6 दिनै भइसक्यो झन्। अस्ति त एकचोटि त साह्रो सुत्नै दिएन, एक एक घन्टामा उठेको उठेकै उठेको उठेकै, उठ्दै पछि दुध खुवाउँदा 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 त्यतिखेर त कम्ता रिस उठेको होइन। अनि उठाउँदा पनि नउठेको, तपाईँ 1.5 घन्टामा पानी तताएर ल्याइदिनु भन्दा पनि नउठेर मलाई रिस उठेर। अनि त्यसपछि हिजो चाहिँ तर मस्तरे सुत्नु पाएँ भन्दा पनि राति दुई तिनचोटि मात्रै उठ्यो अनि दुई तिनचोटि मात्रै उठ्यो। अनि मस्त हिजो चाहिँ सुत्नु पाइयो। अनि र पनि अझै निन्द्रा लागिरहेको छ।
अब चाहिँ म सुत्नु पर्ला, तपाईँ चाहिँ।
म चाहिँ राति बसिरहेको। त्यो के भन्छ अरे मम्मीले भन्दै हुनुहुन्थ्यो, काखमा यो बोकी बस्छ भने चाहिँ काखे हुन्छ अरे क्या नानीहरू।
काखे भइसकेको छ यहाँ।
काखे भएपछि बस्नै दिँदैन अरे क्या, एकजनाले चाहिँ काखमा समाइरहनु पर्छ अरे क्या ठुलो भइन्जेल। त्यही भएर मम्मीहरूले चाहिँ भन्नुहुन्छ काखे नबनाउनै भन्नुहुन्छ। अब रुएपछि माया लाग्छ, रुनु दिनु त भएन राति राति, त्यो पनि
यहाँ हेरेको।
राति रुनु दिनु हुँदैन अरे नानीहरूलाई होइन। राति डर लाग्छ मलाई चाहिँ नानीहरू रुवाउनु, त्यही भएर बोकिन्छ काखमा। काखमा भएपछि रुँदै रुँदैन क्या यो, जब फेरि भुइँमा प्ल्यात्त राख्यो रुइहाल्छ। हेरौँ है त रियाक्सन। अब अहिले काखमा मजाले छ नि। आज आमा बाउ छोरा तिनजना चाहिँ रातभरि भिडियो बनाउँदै बसिरहेको छौँ हामी, किनभने हामीलाई अल्छी लाग्छ र भिडियो बनाइदिएको होइन, यसो टाइम पास हामीलाई पनि, नानीलाई त अब भइरहेछ। ऊ हाई गर, हाई गर,
हाई गर्छ अहिले, 10 चोटि हाई गरिरहेको छ तर सुत्दैन।
प्लिज सुत, यस छोरो हाई गर सुत। यो काखे भइसकेको छ क्या, काखमा सुत्ने बानी। अब चाहिँ भुइँमा राखिदिउँ होइन, भुइँमा राख्यो भने रुइहाल्छ क्या।
यता राख्नु नि यता।
ल चल सुतिदिउँ, जे होस् भोलि उठौँ ल, काखे हुनु हुँदैन ल। ल ताली बजाऊ ल।
एकछिन त सुत्छ अनि फेरि उठ्छ।
अब चाहिँ हेरौँ है, यहाँ रियाक्सनै अर्को आयो, हेरिरहेकोमा। ल बाबा छोरा सुतौँ हौ छोरा, सबै छिमेकीहरू सुतिसक्नुभयो। ल सुतौँ सुतौँ छोरा। आया आया थुतुनो च्यातो। रुकुमै कोट रुकुमै कोट, आँखा नि राम्रै हो मन पर्यो नि ओठ। तिमी कुन खालको गीत गाउँछौ सोना तोरको सास गनाएर भन्नु। हाच्छिउ गरिदिउ न, हाच्छिउ हाच्छिउ।
त्यो सास।
सुत्दैन यार यो दिउँसो चाहिँ काउकुती लाउँदै उठाउनु पर्छ है सुतो भने भोलिदेखि ल नि।
आज दिउँसो पनि सुतेको छैन हौ, सुत्नु पर्ने त हौ।
होइन यसलाई दिउँसो सुत्नु दिनु हुँदैन कि, दिउँसो सुतेन भने यो राति फिक्स सुत्छ। नत्र भने ब्ल्याङ्केट पनि हामी तातो नै ओढाइदिन्छौँ, अनि यही ब्ल्याङ्केट ओढाइदिन्छौँ हामी। यो तन्ना चाहिँ एकदम तातो छ, यो चाहिँ छोरोको हो, यो पनि डबल छ र पनि खै के भएको सुत्दैन हौ आजकल छोरो सुत्दैन, बुवालाई पनि सुत्नु दिँदैन।
उसको ब्ल्याङ्केट हो यो चाहिँ, उसकै हो। कति आएको थियो
हेरौँ न त्यहाँ ठगेर बस्छ।
आँखामा त्यो उयो।
उह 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 सुत्दैन पनि रुँदैन पनि के हो रातभरि आज त हाम्रो त यसरी अनिदो भएपछि त ठुलो भइसक्यो, ठुलो मात्रै हुन यसो अलिअलि त के गर्ने, गाह्रो हुँदो रहेछ नि त।
आज दुईजना पर किचनमा थिएँ।
हामीले पनि पहिला सानो हुँदाखेरि बुवा र मम्मीलाई यसरी नै दुःख दिन्थ्यौँ होला यार, सुत्नै दिन्थिनँ होला, कति दुःख दिन्थ्यौँ होला रातभरि बिचरा। यसरी नै पर्खिनुहुन्थ्यो होला बुवा र मम्मीले आफ्नो निन्द्रामा बिची बिची। ल खुट्टा यो चाहिँ के अरे कान्छी, के पेपर अरे यो?
Tissue paper.
Tissue paper अरे। साँच्चै कसम होला मलाई यो नानी नभएको कारणले गर्दा लागि वास्तवमा नगरेको थाहा पनि नभएको। हस्पिटलमा जब नानी जन्मियो नर्सहरूले भन्नुभयो क्या, जाऊ टिस्यु पेपर किनेर ल्याऊ भन्नुभयो क्या नानीको लागि। ए बाबा त्यो टिस्यु पेपर भनेको चाहिँ के रहेछ भनेर मेरो चाहिँ एकछिन चाहिँ दिमागै हलबलियो क्या, टिस्यु पेपर भनेको के रहेछ भनेर अब चिनिनँ जानिनँ पनि। अनि धन्न आशिष भन्ने मेरो साथीलाई लगेको थिएँ मैले त्यो, अब यहाँबाट राति 10 बजी लगेको कान्छीलाई हस्पिटल व्यथा लागेर। अनि हस्पिटलमा 1 बजेर 33 मिनटको समयमा चाहिँ जन्मेको थिएन कान्छी। अनि टिस्यु पेपर ल्याउनु पठाउनुहुन्छ यार नजानेर, आम्मामा टिस्यु पेपर अरे। अनि के जाति रे त्यो दुध 2-3-4 दिन आउँदैन, त्यो खुवाउँदै गर भनेर नर्सहरूले दिएको यो ल्याक्टोजन। यो चाहिँ भन्नुभयो ससुरा बुवा पनि जानुभएको थियो बिचरा होइन, ससुरा बा र सासु मम्मीले पनि राति हेल्प गर्नुभएको थियो हस्पिटल जानु नानी जन्मिसके पछाडि। अब ल्याक्टोजन पनि लिएर आउनु त ज्वाइँ खुवाउनुपर्छ भन्नुहुन्छ, के हो त्यो? जे होस् नानी नहुँदाखेरि चाहिँ केही पनि जानिँदैन चाहिँ, म चाहिँ लुवाट थिएँ तर अहिले थाहा हुँदै जाँदैछ। तर सुरुमा चाहिँ हस्पिटल पुऱ्याउनु बित्तिकै कस्तो जाडो भयो यार, म त्यहीँ बस्नु पऱ्यो बिचमा आमा र छोराको बिच। अब नानीले सुत्नु नदिएपछि हामी तिनजना परिवार चाहिँ आनन्द बस्ने छोरा अब राति भूत जस्तो के त अनि, न तिमी सुत्छौ न हामीलाई सुत्न दिन्छौ। अनि थोरै भन्नु पऱ्यो हस्पिटलको दिन लगभग हामी यहाँबाट 10 बजी के हो 10 बजी हस्पिटल कान्छीलाई कुदाएको होइन, गाडी बोलाइवरी। अनि पुऱ्याउने बित्तिकै त नर्सहरूले के भन्नु भन्दाखेरि एकदमै धेरै प्रेसर हाई छ, बढेको छ, अब यो बेला अपरेसन गर्नु पनि मिल्दैन, आइसीमा राख्नुपर्छ। आइसीमा राखे पछाडि तुरुन्तै राति भरे उज्यालो हुने बेला मात्रै अपरेसन हुन्छ भन्नुभयो। पैसा पनि कम एकदम धेरै थियो होइन, एकदम धेरै कम थियो, अनि 20-25 हजार पैसा थियो।
एकदम धेरै।
20-25 हजार पैसा थियो, आइसियुमा राख्नुपर्छ आमालाई, अपरेसन गर्नुपर्छ भन्दाखेरि त राति त एक हिसाबले त अब नानीलाई कस्तो हुने हो, उसको आमालाई कस्तो हुने भन्ने कुरा एक नम्बरमा तनाव, अर्को कुरा पैसाको तनाव हो। धेरैजना थियौँ फेरि हस्पिटलमा राति जाडो महिनामा। कसम मलाई दिमाग हल्लियो नि, मेरो त दिमाग हल्लियो, पागल भइरहेको थियो, दिमागले काम गरिरहेको थिएन। जब भरे भरे चाहिँ सुई हानेछ होइन नर्सहरूले, नर्मल हुने, नर्मल गराउँछौँ सकभर भनेर, पैसा पनि कम थियो, सकभर पेट नचिर्दै हुन्थ्यो भन्ने क्या मेरो सपना। भरे भरे त नर्मल हुन्छ भन्ने कुरा सुने हल्का फुल्का, त्यो अन्त के त खुसीले जब यो च्याक च्याक गरेर भित्र नर्मल भए भन्ने सुनायो क्या मलाई खबर, अस्मिता बहिनी पनि थियो। त्यहाँदेखि त खुसीले त त्यहाँदेखि चाहिँ उज्यालो भएर मनमा खुसी भएर साथीसँग बाहिर गएर रेडबुल सेडबुल चिसो सिसो खाएर रातिको 3 बजी नै खुसी भयो कान्छी, खुसी भयो त्यहाँदेखि चाहिँ। अनि एकछिनपछि कान्छीलाई भेट्नु, ऊ श्रीमान भेट्नु आऊ भन्यो हस्पिटलभित्र, नर्सहरूले भित्र गएको नानी थमाइदिइहाल्यो काखमा, यति राम्रो छोरो आइरहेको थियो। तिमी थियौ, तिमी निक्लेको थियौ टन्न। अनि त कान्छी पनि हेरेको, त्यो बेडमा बिरामीहरू हेर्दाखेरि मलाई यति दुःख लाग्यो। दुई तिनजना दिदीहरू हुनुहुन्थ्यो कहाँको बिचरा, अपरेसन गर्नुभएको रहेछ उहाँहरूको चाहिँ। आयो कि आयो, दुई तिनजनाले उठाउँदै टोइलेट लाँदै हुनुहुन्थ्यो। तर सबैभन्दा नर्मल चाहिँ त्यहाँ कान्छीलाई नै देखिरहेको थिएँ मैले बेडमा बिरामीहरू मध्येमा होइन। अनि त्यो देख्दा अरू देख्दाखेरि दुःख पनि लाग्यो। अरू बिरामीहरू दिदीहरू हुनुहुन्थ्यो कता कताको, देख्दाखेरि नराम्रो लाग्यो। अपरेसन गर्दाखेरि त्यति गाह्रो हुँदो रहेछ दिदीबहिनीहरूलाई होइन। सकभर सबैले नर्मलै जन्मोस् भन्ने मेरो चाहिँ इच्छा छ है, अब यही कामना गर्छु गडसँग। कान्छी चाहिँ एकदम नर्मल देखिरहेको थियो क्या त्यतिहरूमध्ये, बिरामीहरू मध्येमा। जे होस्, अनि हामीले रातिको 1:30 बजी नानी जन्मियो, बिहान 7 बजी त हामीलाई त डिस्चार्ज दिइहाल्यो। अनि घर आयौँ। अनि अहिले 8-9 दिन हुँदैछ होइन, 6-7 दिन भनौँ न, राम्रै भइरहेछ। तर राति सुत्नै दिँदैन हौ नानीले, भोलिदेखि टाउको दिलाएर भए पनि सुताउँछु। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर, उज्यालो तिमी मेरो। छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी। गाजलु आँखा मेरा आँखा बिच नानी, यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि। नाइटमा sleeping reaction no sleeping tablet दाबुङ्गा छोरो। छोरो सुत्यो, छोरो सुत्यो, मम्मी सुतिसक्नुभयो छोरो, बुवा छोरो मात्रै। जति गीत सुनाउँदा पनि सुत्दैन, तेल हाल्दा पनि सुत्दैन, यसो काउकुती लाउँदा पनि सुत्दैन, मसाज लाउँदा पनि सुत्दैन, ब्ल्याङ्केट यत्रो खप्टाउँदा पनि सुत्दैन। रात जब भाले बाँच्छ अनि चाहिँ सुत्ने होइन, दिउँसो सुत्ने राति नसुत्ने, पालै पालो। आज मेरो पालो। यता मम त ममको त हालत यता स्लिपिङ। मम्मी सुतिसक्नुभयो। छोरो तपाईँ र म कहिले सुत्ने? आज म तपाईँलाई हेर्छु छोरो, भोलि मम्मीको पालो। एक एक रात सुत्नुपर्ने बुढाबुढी पालै पालो। गीत सुनाउँदा पनि सुत्दैन छोरो, के गर्नुपर्ने हो छोरो, के गर्नुपर्ने हजुरलाई मैले खै देखिनँ मैले उपाय। त्यही हो, धेरै गन्थन के गर्नु, रातिको भ्लग राम्रो पनि हुँदैन, हामीलाई अल्छी लागेर भिडियो बनाइदिएको हजुरहरूको माझमा। के कस्तो लाग्यो? अनि निन्द्रा कान्छी तिमी आज सुत्ने रे, आज पालै पालो एक रात एक रात हेर्नुपर्ने छ हाम्रो चाहिँ। कान्छी आज सुत्छ, म हेर्छु। म त वाइफाई छैन हाम्रो घरमा होइन, अनि एमबी भयो भने चाहिँ म चाहिँ रातभरि हेरिदिन्छु। बत्ती छँदैछ। एमबी भएन भने चाहिँ म राति सुतिहाल्छु। एमबी भयो भने त रातभरि नानीलाई हेर्दै भने सुतिदिन्छु। नानी फेरि मोबाइल हेर्दा पनि रुँदैन, हल्ला गर्दा पनि रुँदैन, यो ठिक लाग्छ मलाई। जस आफ्नो अमूल्य समय दिएर जतिजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भयो, thank you so much. खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानलमा जोडिदिनु होला। यो चुलाचुली इलाम भन्ने ठाउँ हो।
मेरो नाम चाहिँ टिकाराम राई, लास्टमा भन्नु। यता नाम राखेकै छैन, न्वारनको दिन हुन्छ। सेविका लिम्बूजी स्लिपिङ ट्याब्लेट खुल्ताङ। केटाहरू सुतेकै छैन, भित्र हल्ला गरिरहेछ, चाउचाउ साउचाउ खाँदै। भाइहरू अनलाइनको अनलाइन गर्लफ्रेन्ड छ, रातभरि टाइम गर्लफ्रेन्डसँगै बिताइदिइहाल्छ। त्यही हो, खुसी रहनु, आफ्नो ख्याल राख्नु, मनमा लागेको कुराहरू सरर छोड्न सक्नुहुन्छ। कमेन्ट बक्स खुल्ला छ हजुरहरू। छोरासँग आज अल्छी लागेर भ्लग बनाइदिएको, नाइट भ्लग त हो होइन। अनि कमेन्ट बक्स खुल्ला छ, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु। दुई दिनको जिन्दगी के नै छ र, यस्तै हो, हेर्दा हेर्दै बुढो भइयो। अब छोरोको दिन आयो, अब मेरो बुढो भएँ म, सकिएँ। हेर्दा हेर्दै बुढो भइयो, अनि जिन्दगी यस्तै रहेछ होइन। हेर्दा हेर्दै नानीले पनि भेट्यो, अब जिम्मेवारी थपियो। आफूले खानु छोडी छोरी लाउनु खाई अब उमेरहरू घटाउने बेला भयो। पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, खुवाउनु पऱ्यो, बिरामी हुन्छ कि केयर गर्नु पऱ्यो, दुईवटा प्लस फ्यामिली पनि हुनुहुन्छ। के गर्नु, गाह्रो छ, जिम्मेवारी थपियो, यस्तै हो होइन। अब हुने कुरै हो, जे जस्तो भए पनि दुई दिनको जिन्दगी, आज छ भोलि छैन। सास भएसम्म आस रहन्छ अरे होइन। अनि खुसी रहनु होला, आफ्नो ख्याल राख्नु भन्दै छोरोलाई जाडोले भेट्यो कि क्या हो। आजलाई चाहिँ हामी बाउ छोरा कान्छी सबैजना बिदा हुन चाहन्छौँ हजुरहरू। हस् त, आफ्नो ख्याल राख्नु होला, खुसी रहनु, चिसो महिना छ, आफ्नो केयर गर्नु। आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। गुड नाइट हजुरहरू, होइन छोरो, बाई बाई हजुरहरूलाई। भोलिको डे भ्लगमा भेट्नेछौँ है त। हस् त, आज छोरालाई सुत्नु नदिएर त्यत्तिकै नाइट भ्लग बनाइदिएको अल्छी लागेर। हस् त, बाई बाई है त।